कार्की नै तनावमा छिन् र उनी कल्याण श्रेष्ठको नाम अगाडि बढाइरहेको छन्।
उनी थिए यसको पछाडिको साँच्चैको लुसिफर त यिनी थिए भन्ने पो आइरहेको छ। कल्याण श्रेष्ठको चाहिँ नि भनाइ सुशीला कार्की प्रधानमन्त्री भएर उसलाई राष्ट्रपति बनाउनु पर्ने थियो भन्ने थियो, त्यसैले उनी क्रुद्ध छन् भन्ने र आफै अब प्रधानमन्त्री हुने दाउमा छन् भन्ने पनि सुनिन्छ होइन। राजनीतिको माथि टुप्पामा न्यायाधीश बस्नु चाहिँ नि मेरो विचारमा चाहिँ एकदम गल्ती हो। त्यो शुद्ध नालायक भन्छु म त यिनलाई। व्यवस्थै खत्तम, गेट आउट, गेट आउट।
त्यो त गृहमन्त्री पनि जिम्मेवारी लिएका छैनन्, प्रधानमन्त्री ओलीले पनि जिम्मेवारी लिएनन्।
यो त फट्याइ त फट्याइ हो होइन, यो फट्याइ चाहिँ होइन, यी त फट्याइ उही अहमले क्या, हामी नै हौ, हामीलाई कसले छुने, निरङ्कुश भनेर राजालाई निरङ्कुश भन्थे, निरङ्कुश त वास्तवमा त यिनी रहेछन् भन्ने त यसले त प्रश्न देखियो है।
हो हो, त्यो त देखियो, त्यो देखियो।
सबै राजनीतिक शक्ति, 47 सालको संविधान सबै राजनीतिक शक्तिले बनाएको, यो अहिलेको 72को संविधान त हामी यस्तो परम्परावादीलाई त बाहिर राखेर गएको छ, हाम्रो त कुरै सुनेको छैन। त्यति मात्रै होइन, त्यो संविधान पास गर्दा सम्झिनुहुन्छ रातारात पास गरेको यसले होइन, बुदा बुदा चाहिँ छलफल गर्नुपर्छ भने नगरिकन यतिको यति पास भने गरे, अहिले आएर चल्दैन बाबा।
अझै पनि छोड्न चाहेको छैन यत्रो हुँदाखेरि पनि।
अब
कुटाइ खाए ओलीहरूले यत्रो अवस्था भयो र पनि मैले छोडेँ भन्न सकेन नि त। यहाँ
त्यो गइसक्यो के, त्यो नैतिक ऊ भन्ने यिनको कहीँ थिँदै पनि थिएन, तर अहिले एक्सपोज भयो कि यिनमा चाहिँ नैतिकताको एउटा अणु पनि रहन्छ भन्ने चाहिँ त देखिसक्यो।
छँदैन।
अब त एआई भने कसले भन्थ्यो, एउटा आर्जु इन्कम भन्थ्यो कि मान्छे छोड्दैन क्या। 1200 मेगावाट जति चाहिँ नि पुरा माग हुँदाखेरि 400 मेगावाट बेलुकाको चाहिँ नि उद्योगको माग काटेर सहरहरूलाई बत्ती बालिदिएका छन्। अब सहरमा तपाईँ जस्ता चाहिँ नि युट्युब चलाउने, उही टेलिभिजन हेर्नेहरू सब आयो, बत्ती त आयो, लोड सेडिङ छैन, सबजना दङ्ग भए, उद्योगको काटेछ हो यो।
उज्यालो हो। यो 22 अर्ब त उठाउनु पर्यो होला नि त सामान्य जनताले बुझ्दाखेरि।
सुन्नुहोस् न, साधारण जनतालाई त भ्रममा राखेको छ नि यहाँ त, प्रश्न त्यो छ। पछि फटा हुन् क्या है, यिनले राजासँग गरेको एग्रिमेन्ट राजाले त कायम गरे, संसद पुनर्स्थापन गरिदिए, बहुदलीय व्यवस्था कायम हुन्छ भने कायमै छ, अहिले पनि कायम। राजाले अस्ति अब राजा बनाउनु लाग्थ्यो अरे आर्मीले भन्छ होइन, सबैले नमानिकन हुँदैन पार्टीले भनेपछि त उनी त बहुदलीय व्यवस्थामा त राजाले त विश्वास गर्दा रहेछ नि त।
भन्ने कुरा थियो।
अहिले पनि त्यो 5 बुँदे सम्झौता राजाको सत पार्टीसँग राजाले त मानिरहेको रहेछ, नमान्ने त यिनी हुन् नि।
त्यो त गृहमन्त्री पनि जिम्मेवारी लिएका छैनन्, प्रधानमन्त्री ओलीले पनि जिम्मेवारी लिएनन्।
यो त फट्याइ त फट्याइ हो होइन, यो फट्याइ चाहिँ होइन, यी त फट्याइ, यो फट्याइ हो शुद्ध।
नैतिकता भन्ने कुरा।
तर यसमा त्यो दुईवटा कुरा छ, एउटा त्यो सोझे फट्याइ हो भन्ने त कुरा छ, किन यिनैले आदेश दिएर चाहिँ सब हानेको भन्ने छ होइन। अब अर्को कुरो के आयो भने यिनी कति नालायक रहेछन् कि चाहिँ आफ्नै अन्तर्गत संस्थाहरू कसले के गर्यो भने मलाई थाहा छैन, के खानु बस्या त त्यहाँ होइन त, यति नालायक रहेछौ होइन। राजा ज्ञानेन्द्र त पहिले भनेको थिए असक्षम भनेको थिए सबै भाषामा, म त शुद्ध नालायक भन्छु म त यिनलाई, यिनकै शब्दले है। त्यो मैले तपाईँले भने होइन हो, हामीलाई थाहा थिएन अरे, प्रधानमन्त्री छ गृहमन्त्री छ मलाई थाहा छैन अरे, अनि के खाने गृहमन्त्री भएर बस्या, के खाने प्रधानमन्त्री भएर बस्या, प्रश्न त आयो नि त त्यहाँ। ह्यारी ट्रुमेनले भने जस्तो the buck stops here, जिम्मेवारी त्यहाँ रोकिन्छ, त्योभन्दा अर्को ठाउँमा जिम्मेवारी राखेर होइन। म त मान्छे राम्रो हो होइन, मेरो त प्युन फटा हो, मेरो प्युन बदमास भन्न पाइन्छ?
त्यो गोलीको प्रकरण भएका भोलिपल्ट न यो अवस्था विध्वंस भएपछिको यस्तो अवस्था आजसम्म सरकार चेन्ज हुने ढल्ने सारा कुरा। ओलीले त भोलिपल्टसम्म यो फेसबुक युट्युबको बन्दको कुरा थियो स्टार्टिङमा चाहिँ, त्यो पनि सम्झौँ अलिकति होइन, त्यो थियो खासमा त तपाईँ हामी बोलिराख्ने।
सुरु त्यसबाट हो होइन, त्यो पनि अहमबाटै आएको हो। जुन अहमले नि हामी गोली चलाएर दुई चारजना टेरगास हाने, गोलीले एक दुईजनालाई मारेपछि यी सामसुम हुन्छन् भन्ने उनको जो भित्री विश्वास अहम होइन, र त्यही अहमले हो यिनलाई चाहिँ नि यो सामाजिक सञ्जाल बन्द गर्दैन, किन त्यहाँ आउनु थाल्यो टिकटकमा होइन, ओली चोर देश छोड होइन, यो देउपाको पनि त्यहाँ अनेक आयो, देउपिनीको काण्ड आउनु थालेको थियो नि त, भुटानी शरणार्थी गिरिबन्धु यी भएभरका त्यहाँ गृहमन्त्री, अर्थमन्त्री, प्रधानमन्त्री, परराष्ट्र मन्त्री को चोखो थियो भन्नुहोस् त, सबै ऊर्जाको मन्त्री सबै शङ्काको घेरामा थिए, किन यिनले गरेको भ्रष्टाचार छ भने त्यो सबैले बुझे, त्यो रोक्नलाई यिनले गरे हो उही अहमले क्या, हामी नै हौ, हामीलाई कसले छुने, निरङ्कुश भनेर राजालाई निरङ्कुश भन्थे, निरङ्कुश त वास्तवमा त यिनी रहेछन् भन्ने त यसले त प्रश्न देखियो है।
हो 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 ऊर्जा मन्त्री। हो हो, त्यो त देखियो, त्यो देखियो।
र यसले देखाएको कुरो जुन आज म तपाईँसँग कुरा गर्नु खोजिरहेको छु होइन, यसले के देखायो भनेदेखि चाहिँ नि मान्छे होइन व्यवस्था त ठिक हो अरे, तर अब यसै अन्तर्गत चुनाव गर्ने के के भन्छन् नि मान्छे मात्रै होइन, व्यवस्थै खत्तम। किन व्यवस्था ठिक भएको भए त राम्रो मान्छे आउँथ्यो नि त भोलि, त्यो नराम्रो मान्छेलाई पाखा लगाउँदै उखल्दै फाल्दै पन्छ्याउँदै नयाँहरू आउँथे नि, न पुस्ताको हिसाबले नयाँ आउन सके। यी ठुला पार्टीमा हेर्नुहोस् न, अहिले पनि तिनी आउन सक्ने चान्स त देखिँदैन नि होइन। यिनका एक दुईजना हनुमानहरू यिनले आशीर्वाद दिएको मात्रै आउने हुन्। काङ्ग्रेसमा त्यसैको झगडा अहिले लफडा छ होइन, एमाले भित्र पनि अब त्यत्रो पार्टीलाई दशकौँ हाँकेर बसेको मान्छे गएर प्रचण्डको शरणमा जान्छ माधव नेपाल होइन।
अँ
भने यो कस्तो उसमा आयो र जसको विरुद्धमा संसदीय व्यवस्थाको विरुद्धमा हिँडेको प्रचण्ड 17,000 नेपाली मारेर होइन, के अरे यो संसदीय व्यवस्था भने चाहिँ नि के अरे खसीको टाउको देखाएर कुखुरो मासु बेच्ने पसल भने अहिले कुखुरो मासु बेच्ने सबभन्दा अब्बल व्यापारी त अहिले प्रचण्डै भएको छ।
हो भन्ने होइन। त्यही भित्रका पनि गोपाल किराँती भन्ने नेता प्रचण्डलाई सबभन्दा बढी गाली गर्ने, उनका नजिकका नेताहरूसँग 5-5 10-10 किलो सुन्छ भन्ने मान्छे अहिले प्रचण्ड नै राष्ट्रनायक भनेर आइरहेछन् फेरि।
के गोपाल किराँती फेरि आयो, अर्को किराँती छ नि त्यो अहिले बोले के सुदन किराँती के हो, सुदन के होइन, सुदन गुरुङ त उसले त राम्रै गाली गरेको छ प्रचण्ड र माकुनेलाई होइन त, उसले त राम्रै गरेको छ नि होइन।
आए प्रचण्डसँग। सुदन गुरुङ हो त, ए सुदन किराँती। अँ अँ हो।
यसमा चाहिँ नि यो वाम नेताहरूको के देखियो भनेदेखि यिनी गर्न नसकिने होइन।
अँ विश्वास कसरी गर्ने के अनि
पहिले त यिनले आफ्नो सिद्धान्तप्रति पुरै बेइमानी गरे होइन। मेरो कुरो नसुन्नुहोस्, बेलायतको प्रोफेसर, मार्क्सवादी प्रोफेसर बेलायतको होइन, डेभिड सेडन यहाँ आएको थियो अस्ति पनि, मैले उनको टक प्रोग्राम चाहिँ गराएको थिएँ, सोसल साइन्स भएको वेबसाइटमा जानुहोस् देख्न सक्नुहुन्छ। उनीले 1980मा भनेपछि यो 35-36 सालको कुरा हो है, त्यो बेला एउटा किताब निकालेको थिएँ नेपाल इन क्राइसिस भनेर, नेपालको विकासको पहिलोचोटि मार्क्सवादी चस्माले हेरिएको किताब हो त्यो, पहिलोचोटि नेपालको इतिहासमा है। ती यिनी आएको थिए 50 वर्षपछि, अनि 50 वर्षपछि के देख्यौ तिमीले भनेर अस्ति पनि फेरि आए, फेरि अहिले यो चाहिँ चुनावको टाइममा फेरि आउँछु भन्छ, 82-83 वर्षका छन्, जाँगर अझै पनि छ बुढाको है।
अँ
तर त्यो प्रोग्राममा यो यी तल गएको थियो हामीले यलमाया केन्द्रमा सोसल साइन्स भएको, मैले नै त्यसको चाहिँ मोडरेट गरेको थिएँ। उनले कस्तो शब्द प्रयोग गरे भनेदेखि होइन, यो तपाईँको अहिलेको प्रश्नमा यो जान्छ होइन, अब मेरो तपाईँको भनाइ भनौँ यी त अलि बायस छन् तपाईँ हामी भनौँ है।
अँ
डेभिड सेडन त पर बसेको त्यो चाहिँ त बेलायत जस्तो ठाउँमा प्रोफेसर इस्ट एङ्ग्लिया विश्वविद्यालयमा न्यू मार्क्सिस्ट होइन, नव मार्क्सिस्ट इकोनोमिक्स भएर बस्नु सक्नु त्यो सानो कुरो होइन नि। त्यो एउटा चाहिँ अठोट, इमान्दारिता, हिम्मत सबै चाहिन्छ नि त्यहाँ त होइन।
हो हो
नेपालमा चाहिँ वामपन्थी भएर चाहिँ यो जाहिर खा जस्तो त होइन त्यहाँ होइन, त्यहाँ त वामपन्थी हुनु त खेद्छन् त अड्न सक्नु त्यहाँ।
अँ हो अँ हो
उनले त्यहाँ के भने भने यी प्रचण्ड, ओली, माकुने, बाबुराम यी सबै वामपन्थीहरूको यिनले आफ्नो जो ऊ थिए कार्यकर्ता मात्रै होइन कि आफ्नो चाहिँ समर्थकहरू जो थिए है, माथि उनले शब्द गरेको प्रयोग गरेको शब्द बिट्रे गरे, विश्वासघात गरे भने उनको शब्द हो त्यो। र मैले पछि पनि सोधेँ होइन, यो त हो यिनले चाहिँ एकदम चाहिँ नि बिट्रे नै गरे आफ्नो चाहिँ कन्स्टिट्युएन्सलाई होइन। किन भन्ने बेला मार्क्सवाद माओवाद भन्ने गर्ने दलालवाद होइन, गर्ने भ्रष्टाचार होइन, त्यही हो त माओवाद, त्यही हो त मार्क्सवाद, त्यही हो त लेनिनवाद। माओ र लेनिनले त आफ्नो देश बनाए, होचिमिनले आफ्नो देश बनाए, यिनले के गरे धरास तलमा पुऱ्यायो नि त नेपाललाई होइन। अब यस्ता माथि अरू टुन्टेफुन्टे बामहरू चाहिँ नेताहरू जो अहिले चाहिँ कति 10वटा कति मिले भन्दा किराँतीले एकदम ठिक भनेका छन् क्या, त्यहाँ खालि भने प्रचण्ड र माकुने मात्रै हो, अरू त बेकारका ती चाहिँ जोकरहरू हुन् त्यो होइन, वरिपरि घुम्ने जोकरहरू मात्रै हुन् भनेको छ, राम्रै भनेको छ उसले त्यो है, कुरा चाहिँ साँचो हो।
अँ हो अँ
त यहाँ के देखियो भन्दाखेरि चाहिँ नि मैले भने नि व्यवस्था ठिक छैन, त्यसैमा जाउँ न हामी है।
छैन।
यो व्यवस्था किन ठिक छैन भने यसको अलिकति पछाडि इतिहास हेरौँ है त।
जस्तै व्यवस्थामा जोड्दा नि यो बिचमा जस्तै ओलीले भन्दैछ नि त्यो आन्दोलनमा को कुरा सक्दाखेरि मलाई प्रहरीको सूचना पनि राम्रो आएन भनिरहेको छ नि, यो भन्न सुहाउँछ प्रधानमन्त्रीले अथवा त्यो प्रहरी पनि बिक्छन् यस्तोमा, बिकेको देख्न सकिन्छ?
उनीहरूले भर्ना गरेका प्रहरी हो, उनीहरूले भर्ना गरेका चाहिँ न्यायाधीश छन्, उनीहरूले चाहिँ नि माथि उठाएका चाहिँ नि सचिव सहसचिवहरू छन्, हो कि होइन? होइन त कस्ता मान्छेलाई तपाईँले प्रमोट गर्नु? तपाईँलाई प्रमोट गरेको छैन, मलाई गरेको छैन क्या होइन, हामीलाई ज्ञान सुनाएको होइन, प्रमोट त तपाईँले गरे हो नि।
अँ हो एकदम अँ
प्रहरीका सबै हाकिमहरू त त्यो वरिपरि घुमेर होइन चाहिँ नि गणेश भक्ति देखाएर नै प्रमोसन खाएका छन् त्यहाँ होइन। कुन चाहिँ प्रहरीको अहिलेको हाकिम हालको भनौँ 5, 10, 15 वर्ष अगाडि अहिलेसम्मका कुन चाहिँ नि योग्यताबाट माथि आएको कतिवटा होलान् भन्नुहोस्, जो चाहिँ सबैजना आएको त के भने टिका लगाएर आएको हो नि त, उछिनेर आएको हो नि त, इमान्दारहरूलाई चाहिँ आफूभन्दा सिनियरलाई पन्छाएर आएको हो कि होइन त होइन।
एकदम
गरे त यिनैले हुन्, गरे त ओलीले, देउबाले, माकुनेले है, बाबुराम प्रचण्डले होइन। त यिनले चाहिँ नि मलाई थाहा थिएन इत्यादि भन्नु चाहिँ नि यो जतिको लज्जास्पद होइन, यो जतिको घृणित चाहिँ नि भनाइ सायद संसारमा कहीँ पनि हुँदैन होला, नेपालमा मात्रै हो यस्तो।
अब यो गौरीबहादुर कार्की अथवा छानबिनको कुरा छ नि, यो बिचमा हिजो रवि लामिछाने लगेर छानबिन गरेको छन् 8 घन्टा, अरूलाई अब ओली धाकिदिरहेको छन् ल मलाई छानबिन गर्नु त भनेर रामकुमारी सपोर्ट गरिरहेको देखिन्छ। के यो गृहमन्त्री अथवा यो सरकारले छानबिन गर्न सक्दैन त्यो बेलाको प्रधानमन्त्री गृहमन्त्रीहरूले?
सकेन।
किन सकेन?
यसले के देख्यो भने यो सरकारको चाहिँ नि अब हामीले त सुरुमा सुशीला कार्की कमसेकम अलिकति इमान्दार इत्यादि आयो, तपाईँ हामीले सबै बनायो है, तर यिनी अत्यन्तै कमजोर केमा देखिन् भनेदेखि चाहिँ नि पहिलो कुरो त यिनले जसरी यो मन्त्रीहरू ल्याइन् होइन, यिनले बुझेर ल्याइन् कि नबुझेर ल्याइन् भगवान् जाने।
हो भनेकै थियो।
सुरुको मन्त्रीदेखि नै देखिन्छ शङ्कास्पद मान्छेहरू होइन, खासै के नभएको होइन, सिर्फ चाहिँ नि विदेशी पैसा ल्याएर चाहिँ नि विदेशी पैसा मार्फत विदेशी एजेन्डा अगाडि बढाएकाहरू देखियो यहाँ। म एनजिओको कुरो खास गरिरहेको छैन क्या, एनजिओहरू अब वनको काम गर्ने होलान्, शिक्षाको काम गर्ने होलान्, हामी जस्ता ऊर्जामा काम गऱ्यौँ अनेक छन् नि होइन, पानीमा त्यो विकासको काम त्यो अर्कै कुरो हो। 62-63मा के भएको छ भनेदेखि चाहिँ राजा फाल्ने बेलामा यो अमेरिकन युरोपियनहरूले यस्ता एनजिओहरू यहाँ बनाएर चाहिँ पैसाले थिए कि जसको राजनीतिक एजेन्डा थियो, विकासी एजेन्डा थिएन तिनीहरूको होइन। समावेशिता, प्रजातन्त्रीकरण, प्रजातन्त्रीकरण भने के उनको अनुसारको प्रजातन्त्रीकरण क्या होइन, धर्म मास्ने, ए अनेक काम गरे नि त यिनले होइन। गृहमन्त्री नै चाहिँ नि अब गाई खानुपर्छ भनेर चाहिँ नि हिँड्ने, कुमारी प्रथा बन्द गर्नुपर्छ भनेर हिँड्ने भने होइन, त्यो त पश्चिमा एजेन्डा त प्रष्ट हो भने त देखियो नि होइन।
भनेको
अब कुमारी प्रथा बन्द गर्नुपर्छ भने कुन चाहिँ नेपालीले भन्छ भन्नुहोस् त? कसैले भन्छ, तपाईँ हामी भन्छौँ हाम्रो परम्परा संस्कृति हो, चल्छ, चलिरहेछ, राम्रै हो भन्ने त हामी भन्छौँ नि। त यस्ता एजेन्डा बोक्ने एनजिओहरू चाहिँ प्रशस्तै आयो 62-63मा यो राजा फाल्नलाई
म्हणजे रवि लामिछानेले चाहिँ अर्को यो कतिको तुक लिन्छ, यो के गरेको खासमा?
होइन। रविन्द्र मिश्रलाई, यो हाम्रो दुर्गा प्रसाईलाई, धवल शमशेरलाई होइन, सबैलाई गरे नै त्यही हो क्या। र रवि लामिछानेलाई पनि गरे चाहिँ त्यही हो होइन। अब रवि लामिछाने यो अरूको तुलनामा चाहिँ नि म चाहिँ ठिक मान्छे मान्दिनँ है, किन यिनले चाहिँ नि पासपोर्टमा पनि नचाहिने काम गरेका हुन्, त्यो त प्रष्टै छ, यो सहकारीमा पनि ठगेका हुन् इत्यादि है। अब यसमा छानबिन गर्नलाई केही ठुलो कुरो होइन, यिनीमाथि मुद्दा छ, यिनलाई चाहिँ धरोटीमा छोडिदियो भने कुनै ठुलो कुरो होइन, त्यो छोड्नु पर्ने त्यो। तर दुःखै दिने हिसाबले 5-10 वटा अदालतमा कतिमा चाहिँ त्यही मुद्दा चाहिँ 10 ठाउँमा हालेर दुःखै दिनलाई गरे हो यो सबै होइन। अब न्यायाधीशहरू पनि कस्ता छन् भनेदेखि यिनैका भरौटे न्यायाधीश छन्, खुर्को चाहिँ हुँदैन भन्नु सक्नु पर्थ्यो।
एकदम।
पञ्चायतमा राजा महेन्द्रको चाहिँ निर्णयलाई होइन चाहिँ उल्टाउने चाहिँ नि न्यायाधीशहरू थियो, प्रधान न्यायाधीशहरू छ इतिहासमा होइन। राजा महेन्द्रको ससुरालाई हराउने चाहिँ न्यायाधीशहरू छन् निर्णयमा, र महेन्द्रले बोलाएर पछि चाहिँ नि तिमीले राम्रो काम गर्यौ होइन, यो व्यवस्थाको चाहिँ नि छवि चाहिँ नि उच्च भयो तिमीले यस्तो निर्णय गर्दा भने महेन्द्रले धन्यवाद दिएको। अहिलेकाहरू कस्ता छन् भनेदेखि अब मेरो पार्टी अनुसारको निर्णय गर भन्ने, यो चाहिँ त शुद्ध रवि लामिछाने खासै हो होइनन्, तर के भने यसले उनलाई हिरो बनाउने काम भयो नि त होइन, यसैले यिनैले बनाए होइन।
अब फेरि पनि अहिले त त्यही त
त्यसैले यो सबै चाहिँ यो व्यवस्था मकिएको भने मैले त्यसैले भने क्या मान्छेमा विश्वास ठ्याम्मै भएन अब है। र यो यस्तो व्यवस्था अब यसै अन्तर्गत अब चुनाव गर्ने भन्छन्, हेर्नुहोस् काम लाग्दैन त्यो। पहिले त चुनाव होला लाग्दैन मलाई होइन, भयो भने हिंसात्मक हुन्छ, किन केही ठेगानै छैन यहाँ होइन। र जबरजस्ती गऱ्यो भने त आउनु त यही व्यवस्था हो नि त, जुन व्यवस्था चाहिँ नि रातारात ढल्यो किनभने त्यति मकिएको रहेछ होइन। त्यसैले यसलाई जोगाउन जुन हाम्रा राष्ट्रपतिज्यूले मैले ठुलो जुक्ति लगाएर जोगाएँ भने धाकाउँछन् होइन, ठुलो जेन्जीमाथि विश्वासघात गरेको अपराध हो त्यो, प्रष्ट छ त्यो क्या है।
भने
त
अब बिचमा जोडिहाल्छु यो विषयको अन्त्यमा, अनि व्यवस्था जान्छु। जस्तै बालेन शाहको कुरा गर्छन् र यो आन्दोलनका निर्णायक नै उनी थिए र साँच्चै उनी त्यो पदमा जान्छन् भन्ने हल्ला पनि थियो, बिचमा भएन भन्ने छ। बिचमा अब बालेनलाई विरोध गर्ने त सबै निक्लिरहेछन् अहिले, खास किन यसो गरिरहेछन्?
मैले पनि बुझेको छैन है। अब पहिले त साँच्चै भने पहिलो जेन्जी भने त बालेन, हर्क साम्पाङ र गोपी हमाल नै हुन् नि होइन। पुस्तान्तरण त त्यहाँ विरोध गरेर आए र राम्रै गरे उनले, पहिलो सफलता त त्यही नै हो।
हो एकदम
अब काठमाडौँ जस्तो ठाउँमा, धरान जस्तो ठाउँमा, नेपालगञ्ज जस्तो ठाउँमा चाहिँ नि मूल पार्टीहरूको विरुद्ध र मूल पार्टीहरूलाई पछार्न सक्नु नै ठुलो, त्यसैको आधारमा यो घन्टी पार्टी जन्मिया हो होइन।
हो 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 एकदमै त्यो त हो।
यो जेन्जी भने त त्यहाँदेखि आयो नि होइन, बालेनबाटै भयो, रवि आए इत्यादि आए।
आयो स्टार्टिङ बालेनबाटै भयो अनि रवि आए।
अहिले चाहिँ त खालि के भने यो विस्फोटको रूपमा आएको हो कि है।
हो
त बालेनको थाहा छैन, अब मैले त भेटेँ चुनाव हुनु अगाडिको है, अब मलाई चाहिँ के जलस्रोतको सल्लाहकार के के भने होइन, यिनले हुन्छ भने मैले आजसम्म सल्लाह एक दिन मागेका छैनन् मेयर भएपछि।
हजुरले पनि यहाँ कोर टिमको ट्याग मात्रै लगाइरहेको हुन्छ, कोर टिमको ट्याग मात्रै लगाइरहेको हुन्छ नि खालि, होइन?
अब खै के हो कोर टिम, त्यो भन्नेले मलाई बुझाइदिनु पऱ्यो के हो कोर टिम भने, कहाँबाट आयो त्यो कुरो होइन।
अँ अँ बालेनको कोर टिमका मान्छे भनिन्छ। अँ अँ अँ
किनभने ल ठिक छ, जलस्रोत सल्लाह ठिक छ, म त सल्लाह जसलाई पनि दिन्छु होइन। जलस्रोत सल्लाहमा आयो भने म युएनलाई त दिइरहेको छु उहाँ पेरुजा इटालीमा, अब यहाँ बालेनलाई दिनु या साम्पाङलाई दिनु पऱ्यो भने मलाई कुनै आपत्ति छैन, मागेन दिने हो होइन। किन हामी त चाहिँ त्यो ठिक छ, प्राज्ञिक हिसाबले हामी काम गरेको हिसाबले यस्तो हुनुपर्छ भनेर सल्लाह दिनलाई हामीलाई कुनै आपत्ति छैन। त सल्लाह त लिनु पऱ्यो, माग्नु पऱ्यो नि त।
माग्नु पऱ्यो हो, त्यो छैन होइन?
आजसम्म मागेको छैन।
अँ अँ
एउटा मिटिङ बोलाएको थियो, मलाई खबर आएको थियो, म ट्याक्सी लिएर गएको थिएँ है कि, त्यही के अरे सिटी हलसम्म जानलाई त्यहाँ भक्ति मण्डपमा त्यहाँ भनेको थिएँ। सिंहदरबार आइपुग्दाखेरि ट्याक्सीमा मलाई फोन आउँछ कि चाहिँ यो मिटिङ क्यान्सल भएको छ भने, एकचोटिको कुरा हो। त्यसपछि न अर्को खबर आएछ न केही छ भनेपछि आजसम्म एकचोटि मिटिङ पनि भएको छैन, सल्लाह पनि भएको छैन।
होइन, उनलाई लुसिफरको ट्याग लगाएको, लुसिफर भए बालेन।
अब यो कसले गरे मैले
यो किन हुइम कहाँबाट आयो यस्तो? एकजना व्यक्तिबाट आएको खासमा चाहिँ सौरभ भन्ने व्यक्तिबाट आएको, हामीले अन्तर्वार्तामा सुनेको होइन?
कहाँबाट आयो सुने, मैले सुनेको छैन सौरभको त्यो है। अब म त बाइबल पनि पढाए मान्छे, म क्रिस्चियन होइन, तर क्रिस्चियन स्कुलमा चाहिँ नि पढाइ हुनाले गोदावरी स्कुलमा म बाइबल पढेँ, मेरो A1 आएको छ बाइबलमा।
अँ अँ
धेरै क्रिस्चियनभन्दा राम्रो मलाई बाइबल आउँछ, यसमा चाहिँ म घमण्डै गर्छु होइन। धेरै हाम्रा मार्क्सवादीभन्दा मार्क्सवाद मलाई आउँछ, किन रुसमा मैले मार्क्सवाद राम्रोसँग लेनिनको भाषामा पढेँ मान्छे म पढेँ होइन, र A1 आएको छ मेरो दुइटैमा, बाइबलमा पनि यो मार्क्सवादमा पनि। अब लुसिफर भनेको कसले के सन्दर्भमा मैले सुनेपछि सौरभले भने कसले चाहिँ यो महेश बस्नेतले भने के के हो थाहा छैन है।
हो हो
अब उहाँले कसरी बुझ्नु भएको छ थाहा छैन, यो के सन्दर्भमा गरे। लुसिफर भन्ने चाहिँ नि बाइबलमा के हो भनेदेखि यो देउताकै दाहिने हात थिए, अरू अरू उनीहरू एन्जल भन्छ है। अब हाम्रा चाहिँ नि त्यो इन्द्रका चाहिँ नि अनेक सेनामेना भन्छन् नि त्यहाँ होइन, त्यस्तै चाहिँ उनीहरूको पनि त्यही धर्ममा त्यस्तै छ क्या, त्यहाँ एन्जल आर्खाङ्गेलहरू भन्छ। त्यसमा चाहिँ लुसिफर चाहिँ देउताको गडको सबभन्दा प्रिय चाहिँ नि एन्जल थिए क्या है। तर उनीमा यस्तो घमण्ड आयो अरे कि म नै गडभन्दा ठुलो म हुँ देउताभन्दा भन्दै चाहिँ होइन भन्ने उसमा आएपछि त्यहाँ घमासान युद्ध भयो र अरू एन्जलहरूले यसलाई चाहिँ पराजित गरेर यसलाई चाहिँ नर्कमा धकेले, हेलमा होइन, र ऊ हेलमा बस्छ है। त भनेपछि एक किसिमले लुसिफर भनेको चाहिँ नि बाइबलमा चाहिँ कस्तो हो भनेदेखि त्यो घमण्डको प्रतीक हो क्या, अति घमण्ड, मै मात्रै हो अरू कोही छैन भन्ने हो है।
खासमा बालेन पनि हुन् कि त्यस्तो पनि?
अब थाहा छैन मलाई, अब सौरभले प्रयोग गरे हो भने सौरभलाई सोध्नु पर्ला के के सन्दर्भमा भने है।
अँ
तर अचम्म मलाई के लाग्यो भने यो दुइटै जेन्जी भन्ने शब्द र लुसिफर भन्ने शब्द म अहिले विचार गरिरहेको छु, यो हाम्रो उसबाट आएन, किन हामी जेन्जी भन्दैनौँ।
अँ
पहिलो कुरो त भाषाको कुरो गरौँ, तपाईँले जी भन्नुहुन्न नि, जेड भन्नुहुन्छ।
अँ हो
तपाईँ स्कुलमा पढ्दा एल्जेब्रा कसरी पढ्नुभयो? X square plus Y square is equal to Z square होइन होइन, एबिसिडी एक्स XYZ भन्छौँ हामी, बेलायतीले पनि त्यही भन्छ, भारतीयले पनि जेड भन्छ।
हो जेड हो हो
जी भन्ने कसले भन्छ थाहा छ? जेडलाई अमेरिकनले। भनेपछि यसबाट प्रश्न हुन्छ कि यो कहाँबाट आयो भन्ने कुरो त त्यो एउटा धोतक त इन्डिकेटर त त्यही नै हो नि होइन, तपाईँलाई आएन।
भने बालेन लुसिफर चाहिँ होइन
अब लुसिफर अब खै घमण्डी छन् के छन् भन्ने कुरा आफ्नो होला उनको होइन। राजनीतिमा जाने सबै घमण्डी हुन्छन् हेर्नुहोस् होइन, अलिकति घमण्ड नभइकन चाहिँ कोही पनि जाँदैन होला त्यहाँ, मै हुँ नेता नभनिकन।
आखिरमा। अँ
तर यो शब्दले चाहिँ नि के जनाउन खोजे मैले चाहिँ बुझाएको छैन। घमण्ड हो भने सायद बालनले अलिकति चाहिने भन्दा बढी घमण्ड देखाएको छन् कि मान्छे भेट्दैनन् भन्ने सुन्छु म है।
अँ
अब यिनले यहाँ अहिले जेन्जीमा चाहिँ नि अब एउटा बालेनले के गर्न सफल भयो भने पहिलोचोटि यसरी आएको हुनाले एक किसिमले त्यो पुस्ताको चाहिँ नि एक किसिमको प्रतीकै भयो नि होइन।
अँ त्यो त भयो।
अर्को राम्रो बालेनको पक्ष मैले बारम्बार भनेको छु, काम गर्न सके नसके, राति गिटार बजाएर बस्छन् कि के गर्छन् त्यो छोड्नुहोस् यो सबै कुरा होइन। उनले अहिलेसम्म घुसका त कुनै प्रमाण छ
त्यो देखिएन।
भएको भए यत्रा वडा अध्यक्षहरू जो एमाले काङ्ग्रेस छन् बालेनका तिनले छोडिदियो होला नि, बाटोमा घिसारेर चाहिँ नि अस्ति त्यो एकनाथ ढकाललाई चाहिँ त्यो रङ्गीचङ्गी अन्डरवेयरमा घिसारेर लगेको थियो नि होइन, गजबको चाहिँ नि हाम्रा पास्टर एकनाथ ढकाललाई हो।
अँ छोड्दैन। हो अँ
त्यसै गरेर बालेनलाई लग्थ्यो कि लग्दैन थियो? लग्थ्यो होला, तर नभेटाएर नै हो रहेछ। भनेपछि एउटा राम्रो पक्ष के रहेछ भने केही नभए पनि बालेनले घुस खाएको छैन। अब काम के गरे गरेन भन्दा एउटा फुटपाथ त बनाउनु दिँदो रहेछ सरकारले होइन।
दिँदो रहेछ।
त यहाँ त्यसरी हेर्नुपर्छ पहिलो।
त्यही भएर व्यवस्थाको कुरा हामी जोड्दैछौँ अब।
अब यसमा हाम्रा एमाले बन्धुहरू काङ्ग्रेस बन्धुहरू बालेनको क्रुद्ध विरोधी भएको छन् है।
हो एकदम एकदम।
अब त्यहाँ बालेन त्यो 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 हल गर्ने समस्या बालेनको हो, तपाईँ हाम्रो होइन कि। अब त्यो त राजनीतिमा गर्नुपर्छ। अब त्यो नामको ट्याग चाहिँ नि कसरी आयो भने जेन्जी लुसिफर भन्ने शब्द मलाई चाहिँ के लाग्यो भने यो यसैले पनि देखाउँछ कि यो अहिलेको जेनजी विद्रोहको चाहिँ नि आक्रोश सही हो। सामाजिक सञ्जाल बन्द गरेको यिनले यिनको चाहिँ ऊ नहोस् भन्ने यिनको अहमले हो, गोली ठोके यिनले यिनको चाहिँ एकदम निरङ्कुशताले हो है। तर हाम्रो समाजमा चाहिँ नि हुनुपर्ने, अब जेनजी हामी भन्दैनौँ अहिले, मलाई सोध्नुहुन्छ नि हाम्रो यो त अमेरिका युरोपतिर फिट हुने, अमेरिकामा फिट हुने चाहिँ नि यो पुस्ताको चाहिँ नि चरणीकरण के, कुन पुस्ता कुन भन्ने है। अब मभन्दा पछिका चाहिँ नि पञ्चायतका पुस्ता परे, पञ्चायतभित्र हुर्केका है। त्यसपछिको पुस्ता चाहिँ नि बहुदलमा हुर्केको पुस्ता पर्छ, जो पहिलोचोटि अहिलेका तथाकथित जेनजी अहिले पहिलोचोटि आउँदैछन् नि सामाजिक भनौँ न राजनीतिमा होइन, त बहुदलमा हुर्किया पुस्ता पर्छ। त्यसपछि यो माओवादी आन्दोलन र त्यसपछि चाहिँ नि आएर यो लोकतन्त्र भन्नेमा हुर्केका बसेक भएका पुस्ता भनिन्छ। हाम्रो पुस्ता विभाजन त्यसरी हुन्छ क्या होइन। अब ठिक छ, यो माओवादी उसमा तथाकथित लोकतन्त्रमा हुर्केकाहरू त्यो उताको जेनजीसित मोटामोटी मिल्छ होइन, त्यो त ठिक हो, तर हामीसित यो मिल्दैन क्या। त्यसैले यो नै एउटा चाहिँ नि धोतक हो कि चाहिँ नि यो एउटा चाहिँ हाम्रो समाजको समस्या वास्तविक के हो भन्नेबाट कति कट अफ भएको भन्ने एउटा होइन चाहिँ एउटा देखिन्छ यो चाहिँ।
अब त्यसो भएदेखि अब व्यवस्थाको कुरा गर्दाखेरि जुन जगमा बनेर यो अन्तरिम सरकार बन्दैछ, बिचमा निर्वाचन हुँदैन भन्ने कुरा त हजुरले पनि सङ्केत गरिदिनुहुन्छ, अरूले पनि धेरै भनिरहेको छन् कि अहिले सुशीला कार्की नै तनावमा छिन् र उनीले नै सरकार छोड्न सक्छन् अथवा यहाँ अरू नै आउनुपर्छ। कल्याण श्रेष्ठको नाम आइरहेको छ कि कल्याण श्रेष्ठको नाम अगाडि बढाइरहेको छ।
उनी थिए यसको पछाडिको साँच्चैको लुसिफर त यिनी थिए भन्ने पो आइरहेको छ यार मैले देख्दाखेरि त होइन।
अनि
अब कति सत्य हो होइन, अब त्यो त जान्ने बुझ्ने कुरा हो। तर अदालतभित्र चाहिँ विदेशी एनजिओ घुसाउने नै कल्याण श्रेष्ठ हुन् र त्यसलाई मद्दत गर्ने सुशीला कार्की भन्ने यो कानुनी व्यवसायहरूसित कुरो गऱ्यो भने सबैले भन्छन् यो कुरा। र मैले सुने, अब कति सत्य अहिले के सत्य के असत्य भन्न नै गाह्रो छ, तर सुनेको के भने कल्याण श्रेष्ठको चाहिँ नि भनाइ सुशीला कार्की प्रधानमन्त्री भएर उसलाई राष्ट्रपति बनाउनु पर्ने थियो भन्ने थियो। त्यो नभएपछि चाहिँ अब हुँदैन, अब त्यो क्यालकुलेसन गरेर सबै कुरो त हुँदैन होइन होइन।
भने जस्तो हुँदैन।
त्यसैले उनी क्रुद्ध छन् भन्ने र आफै अब चाहिँ नि प्रधानमन्त्री हुने दाउमा छन् भन्ने पनि सुनिन्छ होइन। अब यस्तो अवस्थामा राजनीतिको माथि टुप्पामा न्यायाधीश बस्नु चाहिँ नि मेरो विचारमा चाहिँ एकदम गल्ती हो त्यो है। कारण किनभने यी न्यायवालाहरूको समस्या कस्तो हुन्छ भने उनी चाहिँ उही कानुनी भाषाले के भन्छ र यो के ठिक बेठिक भन्छ, त्यसले होइन, राजनीतिक हिसाबमा के बेठिक र के बेठिक ठिक भन्ने हेर्ने मान्छे चाहिन्छ त्यहाँ।
चाहियो।
त्यस्तो मान्छे छैन, म मान्छु, यहाँ कसैले अहिले मान्ने चाहिँ नहोला क्षितिजमा। 46 47 सालमा त थिए नि गणेशमान थिए, मनमोहन अधिकारी थिए, कृष्णप्रसाद भट्टराई थिए, मान्थे नि मान्छेले होइन।
हो त।
अन्तरिम चाहिँ नि कृष्णप्रसाद भट्टराईले चाहिँ प्रधानमन्त्रीले भलै गणेशमान उनीभन्दा सिनियर र सर्वमान्य थिए होइन, तैपनि चल्यो नि त व्यवस्था एउटा लाएर नयाँ संविधान ल्याएर काम त गरे नि यिनले होइन। अहिलेको पनि छैन, कसैले कसैलाई टेर्दैन क्या होइन। किनभने यिनले चाहिँ यो 30 वर्ष 35 वर्ष जुन टुप्पामा बसे होइन, शेरबहादुर, माकुने, ओली, प्रचण्ड होइन, यी त प्रचण्ड आफ्नो पार्टीको टुप्पामा बसे 37 वर्ष भयो भन्छ होइन।
भयो हो त।
त्यस्तै यी शेरबहादुरहरू पनि त्यस्तै हुन् होइन। गृहमन्त्री भएको त कति 34 वर्ष कति भइसक्यो।
अझै पनि छोड्न चाहेको छैन यत्रो हुँदाखेरि पनि। कुटाइ खाए ओलीहरूले यत्रो अवस्था भयो र पनि मैले छोडेँ भन्न सकेन नि त यहाँ त
अब त्यत्रो पैसा घरमा चाहिँ त्यो उ गरेको देख्दा अब एआईले बनाएको पैसा भन्छ, एआई भनेको कसले भन्थ्यो, एउटा आर्जु इन्कम भन्थ्यो कि मान्छे छोड्दैन क्या, किन त्यो ऊ गइसक्यो के, त्यो नैतिक ऊ भन्ने यिनको कहीँ थिँदै पनि थिएन।
भने। छोड्दैन छँदै।
तर अहिले एक्सपोज भयो कि यिनमा चाहिँ नैतिकताको एउटा अणु पनि रहन्छ भन्ने चाहिँ त्यो देखिसक्यो अब त। अनि यो ओलीको अहिले नचाहिने मलाई थाहा थिएन भन्ने, लेखकले मलाई थाहा थिएन भन्ने चाहिँ यो त झन् के हो भने यो थप प्रमाण हो कि यिनमा चाहिँ नैतिकता भन्ने चिज त कुन चरोको नाम हो भन्ने खालका मान्छे रहेछ नि भन्ने त्यो त प्रमाणित भयो नि।
अब एउटा कुरा हजुरसँग पहिला पनि बहस भएको, अब मन्त्री नै भइसकेपछि त हुन त मन्त्री यस्ता यस्ता आयो भने पनि कुरा गरियो, कुलमान घिसिङ मन्त्री भइसकेपछि ऊर्जामा जुन किसिमको अहिले डेडिकेटेड ट्रङ्क लाइनको कुरा पैसा उठाउने र उद्योगीहरूले चाबी बुझाउने कुराको सङ्घर्ष छ जसमा नेपालको अर्थतन्त्रको कुरा जोडिन्छ, यो किन यसो भइरहेछ अहिले आएर? यो एक्सन हो अथवा आफूले काम गर्न खोजिरहेको छ कुलमानले?
यो त होइन, यो त तपाईँसित पहिले पनि कुरा गरिसकेको हो कि होइन हामीले होइन।
हो।
यसमा सोह्रै आना विद्युत प्राधिकरण र कुलमानको बदमासी हो यो। कसरी भन्नुहुन्छ है, उद्योग भन्ने चिज चाहिँ उसलाई चाहिँ बत्ती चाहिन्छ, किनभने बिजुली भनेको यो बाल्न मात्रै होइन, बिजुली त त्यो मैनबत्ती पनि चल्छ, एलइडीको बत्ती बाल्यो भने दिनभरि रातभरि बाल्यो भने खासै पैसा लाग्दैन त्यसको।
बालेकै थियो।
एउटा सोलर प्यानल राखेर पनि त्यही एलइडीको बत्ती जति पनि बल्छ।
होइन। बत्ती हामीलाई किन चाहिने भने औद्योगिकरणको लागि हो, अरू ठाउँ पनि भएको त्यही हो है। अब हामी कहाँ कस्तो भएको छ भन्दाखेरि उद्योगहरूले बत्ती चाहिन्छ, उद्योगलाई त्यत्रो त्यत्रो मेसिनहरू होइन। ए बाबा घर तताउन बत्ती बाल्न त यहाँ त खाना पकाउन त दाउराले पनि पाक्छ, गुइठाले पनि पाक्छ होइन है। तपाईँ मोबाइल फोन चाहिने गुइठाले चलाउनु, दाउराले चल्छ मोबाइल फोन।
बत्ती नै चाहिन्छ।
उद्योगको चाहिँ त्यत्रा चाहिने मेसिनहरू चाहिने के बायोग्यासले चल्छ, दाउराले चल्दैन, बिजुली नै चाहिन्छ है। अब यहाँ बदमासी के भयो भने सुरुमै चाहिँ नि यो जुन बेला लोड सेडिङ भएको थियो अनि कुलमानले आएर होइन, यो त म प्रश्न छु किनभने मैले अध्ययन गरेर विषय आफूलाई पनि पऱ्यो है।
अँ
लोड सेडिङ हट्यो भन्ने जुन प्रचारबाजी गरे, लोड सेडिङ कहिले हटेकै थिएन। कहाँ हट्यो भने उसले 1200 मेगावाट जति चाहिँ नि पुरा माग हुँदाखेरि 400 मेगावाट बेलुकाको चाहिँ नि उद्योगको माग काटेर सहरहरूलाई बत्ती बालिदिएका छन्। अब सहरमा तपाईँ जस्ता चाहिँ नि युट्युब चलाउने, उही टेलिभिजन हेर्नेहरू सब आयो, बत्ती त आयो, लोड सेडिङ छैन, सबजना दङ्ग भए।
अँ उज्यालो।
उद्योगको काटेछ पहिले त त्यहाँ। अब कतिपय उद्योगको चाहिँ कस्तो थियो भनेदेखि चाहिँ नि यो ट्रङ्क लाइन भन्छ क्या, त्यो उद्योग डेडिकेटेड पनि होइन, डेडिकेटेड भने त्यो सिंहदरबारलाई छुट्टै, वीरस्थललाई छुट्टै, त्यो अर्कै कुरो हो क्या है, त्यहाँ खासै समस्या छैन।
अँ
ट्रङ्क लाइन भनेको कस्तो भने तपाईँलाई उद्योग बनाउनु पऱ्यो भने है तपाईँ कहाँ बनाउनुहुन्छ? मङ्गल बजारमा चाहिँ जग्गा लिएर गर्नुहुन्छ कि असनमा गर्नुहुन्छ? सक्नुहुन्न नि। गर्ने त कहाँ भने परवानीपुरमा होइन, इटहरीमा चाहिँ त्यो खेत एउटा किनेर चाहिँ त्यो पर्खा लगाएर त्यहाँ नै उद्योग राख्नुहुन्छ तपाईँ होइन। अब त्यहाँ त बत्तीको लाइन छैन, छ के भने बगलमा चाहिँ नि एकदम त्यो प्रसारण लाइन राष्ट्रिय राजमार्ग गइरहेछ बिजुलीको 132 किलो भोल्टको 66 किलो भोल्टको गइरहेको हुन्छ। त यसलाई के गरेको छन् भने यो ट्रङ्क लाइन भने त्यहाँबाट ट्यापिङ गरेर उद्योगभित्र सबस्टेसन बनाएको हुन्छ। यो ठिक, यो जायज, के पनि समस्या होइन, यो राम्रै काम हो है। अब त्यहाँ लोड सेडिङ हुँदैन हेर्नुहोस्, किनभने त्यहाँ लोड सेडिङ गर्नलाई त त्यो राजमार्गै बन्द गर्नुपर्ने हुन्छ होइन। यो हेटौँडाबाट चाहिँ विराटनगर जाने लाइन छ नि, या हेटौँडाबाट वीरगन्ज भएर भारत जाने लाइन छ, त्यसलाई अफ गऱ्यो भनेदेखि त त्यहाँ वीरगन्जदेखि लिएर अमलेखगन्जदेखि लिएर हेटौँडा सबै बत्ती निप्छ नि होइन। त्यो अफ गरेर मिल्दैन क्या होइन। अब अचानक मर्मत सम्भारलाई भने अर्कै कुरा हो होइन। त्यो लोड सेडिङको बेलामा यिनीहरूलाई 24 घन्टा बिजुली आयो भन्ने चाहिँ नि अरू उद्योगीहरूको अलिकति गनगन गुनासो आयो। त्यो बेला यिनले के गरे यिनीहरूले भनेदेखि चाहिँ नि त्यसरी 24 घन्टा अरूको लोड सेडिङ भइरहेछ, तिमीले 24 घन्टा पाछौ भने है तिमीले 65% तिम्रो बिल यति छ, यति खपत बापत, त्यसमा 65% थपेर तिर्नुपर्छ भने है। उनले माने, उनले तिरे। म त्यो गलत भन्छु। तपाईँ सप्लायर मलाई चाहिँ भनौँ कागज कलम म स्कुल चलाइरहेको छु, त्यो चाहिँ चक डस्टर सबै तपाईँले सप्लाई गर्ने भनेर हाम्रो एग्रिमेन्ट छ होइन। तपाईँले चाहिँ अहिले आएर मैले त सकिनँ भन्नुभयो र म तपाईँलाई चाहिँ 100 प्याकेट चाहिँ चक चाहिने हो, तपाईँलाई म चाहिँ नि 50 मात्र दिन्छु, ए भाइ मेरो क्लासै चल्दैन 50 चक बट्टा चकले भन्यो भने तपाईँ के भन्नुहुन्छ भने हुन्छ म अरू त दिन सक्छु तर तपाईँले 65% बढी तिर्नुपर्छ भन्यो भने के मेरो दोषले हो? ल्याउन नसक्ने त तपाईँको दोष हो नि त। त्यो प्राधिकरणको दोष चाहिँ उद्योगमाथि 65% थोपरेको हो यो।
यो 22 अर्ब त उठाउनु पर्यो होला नि त सामान्य जनताले बुझ्दाखेरि।
सुन्नुहोस् न, साधारण जनतालाई त भ्रममा राखेको छ नि यहाँ त, प्रश्न त्यो छ।
अँ
उनले तिरे, उनले बत्ती पाइरहेको थियो भनौँ, त्यो काटेको त्यो ऊ बाहेक है। अब त्यसमा के आयो भन्दाखेरि समस्या कहाँनिर आयो भने लोड सेडिङ हट्यो भनेर उनले जुन प्रचारबाजी गरे साँच्चैको हटेकै थिएन। मैले भने बेलुका 5 बजीदेखि 8 बजी त बत्ती काटेर चाहिँ उद्योगको ठुल्ठुला सहरहरूलाई, साना सहरहरूको काटेछ फेरि हेर्नुहोस् है, त्यहाँ लोड सेडिङ भएकै छैन। त यो गरे, अब ठिक छ, अब लोड सेडिङ हट्यो भनेपछि उद्योगीहरू पनि के कम, उसले भन्यो अब हामी 65% किन तिर्ने थप, कुरो बुझ्नुभयो, जायज हो त्यो। हिजो अरूको लोड सेडिङ हुँदा तिमीले पाइरह हुनाले तिमीले 65% तिर भने, अब सबैले पाएपछि लोड सेडिङ हट्यो हामी किन तिर्ने भने उहाँले हुन्छ अब त साधारण बिलिङ गर्छु भने साधारण बिलिङ पनि गर्नुभएको रहेछ है। उनले त्यो साधारण बिल तिरिरहेका छन्। यहाँ त उद्योगीले पैसा तिरेन भन्ने चाहिँ नि एकदम बिल तिरेन भन्ने चाहिँ जुन भाष्य निर्माण गरिरहेको छ त्यो फटाको हो त्यो क्या है।
हो।
साधारण बिल तिरेको छ, नतिर्ने भने त उनले नै पर्दैन अब लोड सेडिङ हट्यो भने 65%। अब त्यहाँ लिखित चाहिँ त्यहाँ रहन्छ फेरि होइन, लिखित नदिए पनि त उनले त बिलिङ त सोझै मात्रै गरे नि। अब तपाईँलाई अब भनौँ तपाईँले मलाई यहाँ सप्लाई गर्ने चिज हो, अनि तपाईँले मलाई चाहिँ नि होइन पहिले त महँगो थियो, अब चाहिँ नि पुरानै मोलमा म दिन सक्छु भनेर मलाई लिएर मैले त्यो पुरानो मोल तिरेर तपाईँले लिएपछि त कुरो सिद्धियो नि त्यहाँ होइन।
अब तपाईँले त्यहाँ कसलाई कोसित सोध्नुपर्ने, कसको पर्मिसन लिनुपर्ने, श्रीमतीको लिनुपर्ने कि नपर्ने, त्यो मेरो टाउको दुखाइ त होइन नि है।
भएन।
अब यहाँ के भएछ भनेदेखि चाहिँ नि बिचमा अब कुलमानजीले यहाँ चाहिँ नि अब त्यस्तो भनौँ लोड सेडिङ नहटेको, उद्योगको बिजुली काटेको, यी गरेको, नयाँ योजना नआएको, प्राधिकरणमा त आएकै छैन नयाँ योजना, आएको के छ भने निजी क्षेत्रले ल्याएका योजनाहरू छन्। त्यसैले लोड सेडिङ हट्नमा निजी क्षेत्र नेपालीको ठुलो योगदान छ, किनभने प्राधिकरणभन्दा 3 गुणा बढी बिजुली उनले निकाल्छ अहिले, यो कुलमानले निकाले होइन, होइन। र नपुगेको अझ मोदी कहाँबाट चाहिँ आयात गरेको छ। त्यसैले लोड सेडिङ हट्यो भने त धेरै हदसम्म त नेपालको निजी क्षेत्र र मोदीले हो क्या, कुलमानले होइन। यो अर्को फ्ल्याङ भयो। तर उहाँले चाहिँ बिचमा के भने एकदम प्राधिकरणले नाफामा ल्यायो भने देखाउनु पऱ्यो उहाँलाई।
हो हो हो।
त उहाँले चाहिँ त्यो आफ्नो चाहिँ नि किताब चाहिँ कुकिङ गर्न थाल्नुभयो, पकाउन थाल्नुभयो। त्यहाँ के गर्नुभएछ भने यो चाहिँ 65% को पनि जोडेर होइन त्यो चाहिँ हाम्रो नाफा भनेर देखाउनु भएछ त्यहाँ। सुन्नुहोस् है, म साधारण बुक गरिरहेको छु कि यसको त अब त्यहाँ लाला आएको छन्, यो छन्, त्यो सबै हेर्नु होला त्यहाँ, म साधारण एक्सप्लेन गर्न खोजिरहेको छु है। यति त भयो। अब महालेखा आयो त्यहाँ, महालेखाले अडिट गर्ने भनेको सरकारी निकाय प्राधिकरणलाई हो, उसले उद्योगको अडिट गर्दैन, उद्योगको त छुट्टै प्राइभेट सेक्टरले गर्छ होइन, महालेखाले उद्योगको गर्ने होइन। अब उद्योगको हेरेर होइन, उद्योगको चाहिँ प्राधिकरणको हेरेर महालेखाले के भन्यो भने तिमीले त त्यो ब्यालेन्समा चाहिँ त यो त आयो भनेर देखाएको छौ होइन, 65% होइन, त्यसमा पनि ब्याज प्याज स्याज फाइन के के थपेर के के गरेका छौ होइन। अब त्यो चाहिँ नि 24 अरब छ, तर तिम्रो त आएको त देखिएन नि त आम्दानी भनेपछि कुलमानजी फस्नुभयो त्यहाँ। अनि के गर्नु भने 3 वर्षको एकैचोटिको बिल पठाइदिनु भएछ उहाँ उद्योगलाई, यो सबै थपेर, जबकि उद्योगलाई अब चाहिँ 65% तिर्नु पर्दैन भनेर त्यसै अनुसार बिलिङ पनि भएर रहेछ। हेर्नुहोस् कुरो बुझ्नुभयो। र उद्योगले फेरि अहिले पनि साधारण बिल चाहिँ तिरिरहेको छैन। अब हिजो आज के भयो यिनको, अब त्यो तालाबन्दी गरेपछि के गर्ने भन्ने कुरो त्यो अर्कै कुरो होइन है। अब यहाँ समस्या के आइदियो भनेदेखि उद्योगीले भन्छ हामी कसरी तिर्ने, यो त तिर्नै पर्दैन, यो त अदालतमा पनि मुद्दा छ, सबै छ, ल हामीले तिर्ने भने हामीले 24 घन्टा बिजुली पाएको हामीलाई बिल दिएन भन्छ, उहाँले त्यो दिन सक्नु भएको छैन। त्यो दिन किन नसक्या भने उहाँको जुन मिटर हाल्नु भएको छ त्यो कुन चाहिँ कुन मिन चेङडुको कहाँको छिडीबाट ल्याएको हो त्यहाँ है, त्यहाँ हेरेनन् तिनीहरूले कस्तो यो मिटर हो। त्यो मिटरले 3 महिनापछि त मेटेर त्यसमाथि चाहिँ नि यो डिजिटल मिटरले फेरि अर्को लेख्दो रहेछ। भनेपछि उहाँसित त त्यो मिटर रिडिङै छैन। एकैचोटि महिनाको पठाउनुहुन्थ्यो। अब उद्योगीले भने हामीले 24 घन्टा प्रयोग गरेको देखाएन, किन 4-4 घन्टा त काटेछ हाम्रो होइन।
प्रयोग गरेको चाहियो।
अब त्यो सबै चाहियो भन्दाखेरि उहाँले दिन सक्नु भएको छैन। अदालतमा चाहिँ मसित बिल छैन भन्नु पनि भएको छ, बाहिर चाहिँ जेसुकै हल्ला गरे पनि। कुरो बुझ्नुभयो, झगडा यहाँ हो क्या, साधारण बिल तिरिरहेछन् उनले, तर यो 65% चाहिँ किन हामीले तिर्ने लोड सेडिङ हटेपछि भन्ने क्वेसन हो। अब त्यसमा उहाँले पहिले त त्यो थपथाप गरेर 24 अरब देखाउनु भयो, त्यसलाई झार्नुभयो 16मा पुगेर पहिले, त्यसपछि अहिले 6 अरबमा झार्यो भन्ने सुन्छु म होइन। अब यहाँ प्रश्न के आउँछ महालेखाको पनि भनेदेखि 24 अरब कसरी झारिस्? महालेखाले त सोध्ने भयो, त्यो नाफा भनेर देखाएको छ प्राधिकरणलाई 24 अरब आम्दानी भनेर, पैसो आएको छैन होइन। अब त्यहाँ त विवाद रहेछ, 24बाट झारेर 16 6 कति बनाए होइन, हो यो हो विवाद।
अब यतापट्टि त्यसो भए
अब त्यो लाइन काट्न चाहिँ नि अहिले फेरि यहाँ बदमासी उनले के गरे भने उनी त मन्त्री भएर आएका छन्, हितेन्द्र देव शाक्यलाई किन हटाएको?
हो नि, तत्कालै हटाए।
यो त ठिक काम त भएन, यो त ऋषि बिसाँधे जस्तो देख्यो। त्यो लेभलमा बसेको मान्छे, मन्त्रीको लेभलमा बसेको मान्छेले त्यो पनि अन्तरिम यो चाहिँ व्यवस्था हो, उसको काम त खालि चुनाव गर्ने हो नि, त्यो गरे।
एकदम प्रतिशोधै
अर्को काम के गरेछन्, मलाई अस्ति भर्खर उद्योगीहरूले सुनाएको थिएँ क्या, के निर्णय अदालत कताबाट के निर्णय भएर रहेछ, एउटा प्रशासनिक एउटा आयोगले हेरेर अनि त्यो आयोगले चाहिँ नि के भन्छ हेरेर, यो त प्रशासनिक कुरो हो नि त, गर्ने भनेर एउटा बनाएर रहेछ एउटा आयोग होइन, समिति भन्नुहोस् या आयोग होइन। कुलमानले आउने बित्तिकै हितेन्द्रलाई पनि हटाएछन्, त्यो समिति पनि भङ्ग गरेछन्। त्यसो गर्नु पाइन्छ? त्यसो गर्नु पाइन्छ
त पूर्ण प्रतिशोधै भयो।
होइन? यो त नचाहिने काम, यो राजदूतलाई फिर्ता बोला जस्तै हो काम हो अहिलेको सरकारको। त्यो राजदूतलाई त्यो पनि फेरि छानी छानी गर्यो क्या, कुनै नेताको छोरी चाहिँ कहाँ बेल्जियममा एम्बेसडर छ उसलाई बोलाएको छैन, अब कुन चाहिँ पार्टीको नजिकको कहाँ छ त्यसलाई फिर्ता बोलाएको छैन।
हो,
तर चाहिँ कर्मचारी, परराष्ट्रको कर्मचारी भएर राजदूत भए मान्छेलाई किन फिर्ता बोला? कि उसले भ्रष्टाचार गरे भन्नु पऱ्यो, देखाउनु सक्नु पऱ्यो होइन। त्यसैले यो ज्यादै यो चाहिँ अहिलेको यो सरकारको कस्तो भयो भने सुशीला कार्की नै अनि उद्योगीहरूले टाइम मागे प्रधानमन्त्रीसँग कुरा गर्न, उहाँले टाइम दिनु भएन।
तपाईँले नदिनु मलाई नदिनु त्यो अर्कै कुरा, हामी त साधारण नागरिक, उहाँको टाइम भएन कसले हेर्ने होइन। यो त देशको ठुलो उद्योग चलाउने हजारौँ कर्मचारी उनको अन्तर्गत छ, अब बन्द गरे उनले, साँचो बुझाइदिन्छु तिमी नै चलाऊ भने होइन। यो बडो दुर्भाग्यको भएको छ क्या यो होइन। यो एउटा नमुना मात्रै हो, तर यस्ता अरू काम पनि यता नचाहिने नचाहिने।
त्यसो भए जस्तै जेनजीको आन्दोलनपछि जुन यही संविधान टेकेर बनेको सरकार छ, आखिर जेनजीको डिमान्ड के थियो अबको चुनावको कुरा निष्कर्षमा, र यो 80 वर्षसम्मको यो संविधानको अवस्था र अब हेर्ने हो भने चाहेको के थियो, अब हुने दुर्घटना के हुनसक्छ?
अच्छा, अब पहिले त हामी यो संविधान संविधान भनेर रुमले बसेका छौँ र जुन मोडलको प्रजातन्त्र हामीले अपनाएको छौँ त्यो बेलायतको मोडल हो, नकल गरेर ल्याएको यहाँ होइन। अब त्यो बेलायतमा लिखित संविधानै छैन भने
हो।
अब हामी त कस्तो भने एक थान संविधान जसरी भए पनि ल्याउनु पऱ्यो भनेर यत्र त्यो 10 वर्ष खेलेर बस्दा 62 63देखि 72सम्म गरे होइन यिनले एक थान संविधान ल्याए के भने एक थाङ्नो संविधान ल्याए यिनले, जुन चल्दै चलेन पहिलो दिनदेखि, स्थिर सरकार दिनै नसक्ने रहेछ यो त।
हो।
अब यही अन्तर्गत चुनाव गरे पनि यो स्थिर सरकार त आउँदैन यहाँ त देखिन्न होइन।
आउँदैन, देखिएन।
त यो व्यवस्था, यो नचल्ने यो व्यवस्था, यो जेनजीको आन्दोलनको तुरुन्त चाहिँ नि यो संविधानलाई चाहिँ नि या निलम्बन गरेर या चाहिँ तुरुन्त चाहिँ यसमा यो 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 सुधार गरेर भन्ने केही गरे भएदेखि केही हुन्थ्यो। अब त्यो नगरी उही पुरानोमै जाने, उही पुरानो अन्तर्गत गर्ने भनेपछि यी पुराना भ्रष्टहरूले पनि फन्ड उठाइसके होइन। अब उसको यो सुदन किराँती हो कि कुन चाहिँ अर्कोको एउटा स्टेटमेन्ट आएको छ है, यो वामहरूमध्ये नै होइन। समस्या जेनजीको चाहिँ भ्रष्टाचार विरोधी भनेको छ। अहिले यो वाम एकता गर्नेहरू सबै एक न एक भ्रष्टाचारमा डुबेको छ कि छैन? प्रचण्ड, माकुने यी सबै डुबेका छन्, झलनाथ, सर्पनाथ अनि अनेक होइन।
हो, जल्ला सबै।
त भनेपछि यही हो त, यही खोज्या हो त सबैले होइन। यो त चुनावको लागि भनेर यिनले चाहिँ एउटा एकता गरेन हुन्, यो त सब देखिसक्यो होइन। त्यसैले यहाँ कस्तो आयो भने हामी 80 वर्षसम्म संविधान संविधान भने 7वटा कतिवटा संविधान आइसक्यो नेपालमा, कुनै पनि चलाएको छैन होइन। कारण के हो भने यी संविधान भने त एउटा चाहिँ लिपिबद्ध गरेको आचरणको लिपिबद्धता मात्रै हो त्यो। आचरण भनेको त धर्म, संस्कृति, मूल्य, मान्यता, परम्परा यिनले गर्ने हो। बेलायतमा त्यसैले चलिरहेछ, लिखित छैन होइन।
हो।
हामी कहाँ चाहिँ नि ईश्वरको नाममा पनि शपथ खान नहुने, he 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 हाँस्ने त्यो पर्दैन भनेर होइन, धर्म पनि नमान्ने भनेपछि तपाईँले, मैले धर्म नमान्ने हो भने मैले तपाईँलाई अहिले खल्तीमा भएको पैसा म बलियो मान्छे किन नलुट्ने? केले रोकेको छ मलाई? म त धर्म मान्दिनँ, धर्मले पो चोर्न ठिक होइन भन्छ अर्काको होइन।
हो।
त यहाँ समस्या के आइदियो भनेदेखि चाहिँ नि हरेकचोटि यो संविधान बनाउँदाखेरि अब कुन राम्रो कुन नराम्रो भनेर हेर्दाखेरि एउटा मापन पनि अहिले के गर्नुपर्छ, कुन कतिसम्म चल्यो भन्ने। अब चलेको त एउटा पञ्चायतको संविधानै हो, 30 वर्ष चल्यो नि त्यो त होइन। पछि गएर बिग्रियो, पञ्चायतै बिग्रियो पछि गएर, त्यो अर्कै कथा छ, ऐश्वर्य पञ्चायत भन्छु म होइन। त हामी अहिले आएर यो 10 वर्ष खेलेर यिनले बनाएको यो संविधान होइन नचल्नुमा, किनभने यो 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 व्यवस्था, यो बेलायती मोडलको व्यवस्थामा के छ भने सबभन्दा ठुलो गल्ती होइन, सांसद साँच्चै भने सांसद भएर गर्नुपर्ने काम गर्दैन है। ऊ चाहिँ नि त्यहाँ कसरी कमाउने मन्त्री भएर भन्ने ध्यानमा मात्रै बसेको हुन्छ। मन्त्री बन्न नपाउने हो भने मात्रै चाहिँ नि 80% भ्रष्टाचार त त्यही 70-80% त ती सकिएला नि।
हो।
किनभने त्यस्तो पदमा जान, काम गर्न जान त कसले पैसा खर्च गरेर जान्छ यहाँ होइन, करोडौँ खर्च गरेर होइन। त्यसैले यहाँ कस्तो भएको छ भने अब यो पनि नचल्ने संविधान, यो संविधान नचल्ने भइसकेको प्रमाणितै भइसक्यो। पछि के गर्ने, यसको चुनाव ल्याउने काम गर्दैन। भनेपछि हामीहरू जस्ताले के भनिरहेछौँ भनेदेखि चाहिँ नि भने धेरै भइसक्यो, तपाईँको प्रोग्राम पनि भनिसक्यो, यो चाहिँ अहिले 47 सालको संविधानमै यो अहिलेको जति परिवर्तन भएको छ, राजासँग 63 वैशाख 11 भएको सहमति 7 पार्टी राजाको त्यही छ, 47 सालको संविधानमै टेकेर गर्ने, संवैधानिक राज संस्था कायम राख्ने होइन। अब त्यो उनको एग्रिमेन्ट नभए भए यिनी पावरमा आउने बित्तिकै के अरे राजाको छोरी पनि राजा हुनु पाउने भन्ने ऐन किन पास गर्ने, राजाको चाहिँ कर पनि लाग्ने रे के के भन्ने किन पास गरेर त, राजा हटाउनु नि थियो भने त्यो पास गर्नु पर्थ्यो त।
गुड।
पछि फटा हुन् क्या है, यिनले राजासँग गरेको एग्रिमेन्ट राजाले त कायम गरे, संसद पुनर्स्थापन गरिदिए, बहुदलीय व्यवस्था कायम हुन्छ भने कायमै छ, अहिले पनि कायम। राजाले अस्ति अब राजा बनाउनु लाग्थ्यो अरे आर्मीले भन्छ होइन, सबैले नमानिकन हुँदैन पार्टीले भनेपछि त उनी त बहुदलीय व्यवस्थामा त राजाले त विश्वास गर्दा रहेछ नि त अहिले पनि 20 वर्षपछि पनि है।
भन्ने कुरा थियो। हो, साझा अभिभावकको रूपमा।
है। 20 वर्षपछि त्यो 5 बुँदे सम्झौता राजाको सात पार्टीसँगको, राजाले त मानिरहेको रहेछ, नमान्ने त यिनी हुन् नि, गरे सम्झौता च्यात्ने त शपथ खाएर 47 सालको गरे होइन। त्यसैले हामी के भन्छौँ भने 47 सालको संविधानमा यी राहु केतुले ग्रहण लगाए होइन। अब यो राहु केतु हटेपछि चाहिँ त्यो संविधान स्वतः 47 साल संविधान जहाँको त्यही छ, त्यसै अन्तर्गत काम गर्नुपर्छ। फेरि के हो भनेदेखि बाटो बिराएको त त्यहाँ हो नि, तपाईँ सही बाटोमा लाग्यो त पहिले बिराएको ठाउँ जहाँ आएको थियो त्यहाँ आउनु पऱ्यो नि। अब त्यसलाई प्रतिगमन होइन, बुद्धिमानी यो वाम भाषा छोड्नुहोस्, यो विकृत वाम भाषाले तपाईँको दिमाग घुट्छ क्या त्यो
म्हणजे चुनाव हुन नसक्देपछिको अवस्था अब राजासँग समझदारी गर्ने स्थिति आउँछ एउटा यसो भन्नुहोस्।
होइन। त्यो समझदारी भन्ने कुरो आउँदैन। कुरो के आउँछ भने तपाईँले बाटो कहाँ बिराउनु हो, यी सबै यिनीहरूले 62 63मा त बाटो किन बिरायो भने जुन संविधान थियो त्यसलाई च्यात्ने काम त यिनले गरे, राजाले त होइन नि, होइन। त ती फर्कनुहोस्, त्यसै अनुसार त्यहाँ गर्नुपर्ने सुधारहरू गर्नुहोस्। जस्तै मैले भने सांसद मन्त्री हुन पाउने व्यवस्था गर्नुहोस् होइन। अब त्यहाँ चाहिँ नि ऊ घटाएको छ क्यारे होइन, अब न संसदको सङ्ख्या पनि घटाया हुन्छ। अब त्यस्तै मन्त्रालय पनि त अब घटाएर राख्नुहोस्, 10 भन्दा बढी मन्त्रालय हामीलाई चाहिँदैन, यो प्रदेश भन्ने चिजै चाहिँदैन, जिल्लालाई अलिकति अधिकार दिनुहोस्, सिद्धिहाल्यो त्यहाँ होइन।
चाहिँदैन।
यस्ता गर्न सक्ने धेरै काम छन् क्या। 50% कम्तीमा भोट ल्याएको हुनुपर्छ जित्नेले, त्यो पनि चाहिँ चाहियो। यहाँ त 9% भोट ल्याएर जमानत जफा मान्छे सांसद भएको छ यार, यस्तो पनि फटा सिस्टम हुन्छ होइन। त्यसैले यहाँ कुरो के आयो भनेदेखि अब हामी जानुपर्ने भनेको त भने अब पहिले स्थिरता, विकास, अलिकति ल्याएको विकास त पञ्चायतले नै हो नि। जति तपाईँ धाक लाउनुहोस्, अहिले सबभन्दा ठुलो जे जति मार्मिक काम भएको छ नि त्यो महेन्द्रकै टाइमबाट सुरु भएको छ होइन। यिनले त के पनि गरेको छैन, त्यसैमा ब्याज खाएर त्यो अब त सामा पनि मासेर सिद्धाउनु लाग्यो। सानो 22 निबङ हेर्नुहोस्, त्रिभुवन विश्वविद्यालयको हाल हेर्नुहोस्। अरे कीर्ति चोरलाई भाइस चान्सलर बनाउने हो त्यत्रो ठुलो विश्वविद्यालयमा, गरे त यिनले हो होइन। यिनको पापको फेरिस्त अहिले कुरा गर्न थाल्यो भने तपाईँको 2 घन्टा जान्छ होइन। त्यसैले अब जानुपर्ने चाहिँ नि हामीले के भनेदेखि यो देशलाई यो देश रहने हो भनेदेखि होइन, किन दुइटै छिमेकी रिसाएर क्रुद्ध भएको छन् रे। अब दलाई लामाको केसले गर्दाखेरि अब चिनियाहरू उहाँ 5 लाखको सेना उहाँ बर्डरतिर नजिक ल्याइसक्यो अरे नेपालको भन्ने सुनिन्छ। अब त बर्डरमै बसेर च्याउन थालिसक्यो अरे चिनियाहरू है। अब भारतको पनि त्यही हालत छ, किन यिनीहरूले त फटा काम गरे नि त होइन, गर्छु भन्ने काम चाहिँ छिमेकीलाई पनि विश्वासघात गरे, नेपाली जनतालाई मात्रै होइन क्या होइन। गर्दाखेरि यो बडो डेन्जरस सिचुएसनमा हामी आएछौँ। यो सिचुएसनबाट पार लाउनलाई चाहिँ नि सबै राजनीतिक शक्ति, 47 सालको संविधान सबै राजनीतिक शक्तिले बनाएको, परम्परागत शक्ति पनि थिए, काङ्ग्रेस पनि थिए, वाम पनि थिए, हो कि होइन? माओवादीको गुरु निर्मल लामा पनि थियो त्यो बनाउनेमा। यो अहिलेको 72को संविधान त हामी यस्तो परम्परावादीलाई त बाहिर राखेर गरेको छ, हाम्रो त कुरै सुनेको छैन। त्यति मात्रै होइन, त्यो संविधान पास गर्दा सम्झिनुहुन्छ रातारात पास गरेका यिनले होइन, बुँदा बुँदा चाहिँ छलफल गर्नुपर्छ भने नगरिकन यतिको यति पास भने गरे, अहिले आएर चल्दैन बाबा होइन। भनेपछि त यो संविधान सभा भन्ने चिजले पनि बनाउन सक्दो रहेछ नि त संविधान राम्रो भन्ने त प्रश्न भयो नि। त्यसैले त्यतै फर्केर बेलायतमा संविधान लिखित नभए पनि चल्या हुन्छ भनेदेखि भारतमा यत्र 80 वर्ष चलिरहेको छ एउटै संविधान, बिचबिचमा संशोधन गर्छन्। अमेरिकामा त्यो झन्डै 300 वर्ष चलिसक्यो संविधान होइन है। अब भनेपछि हामी जानुपर्ने चाहिँ त्यति हो, एउटा चलेको संविधान सबै शक्ति मिलेर बनाएको भने 47 सालको हो है, त्यसलाई ल्याउने, त्यहाँ सुधार गर्नुपर्ने जे जे छ गर्ने है। तर यो जस्तो चाहिँ यो निरङ्कुश होइन, बिना जवाफदेहिताको होइन, मलाई त थाहा नै थिएन, म प्रधानमन्त्री रे मेरो अन्तर्गत यस्तो काम हो मलाई थाहा थिएन, गेट आउट होइन, तपाईँको अधिकारै छैन त्यहाँ बस्ने, कसरी पुग्नुभयो त्यहाँ फडाइ गरेर होइन है। त यो यतापट्टि जानुपर्ने हो, अरू उपाय छैन अब।
हस्, धन्यवाद समयको लागि। Thank you very much.
जय होस्।